कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। बधाई छ बालेन सरकारलाई। राजनीतिक दलहरू घुसेर दलीय भागबन्डा गरेर वर्षौंदेखि थला परेको हेटौंडा कपडा उद्योग अहिले सफल परीक्षण गरेको छ नेपाल आर्मीले। साथीहरू, यो पूर्ण सञ्चालनमा आइसकेपछि आफ्नै घर आँगनमा नेपाली नागरिकहरूले 1200-1300 जना नेपाली नागरिकहरूले रोजगारी पाउनेछन्। यो खुसीको कुरा हो, यो गर्वको कुरा हो हामी नेपालीहरूको लागि। किन भन्दाखेरि यो हाम्रै करहरूबाट यो बनेको यो एउटा राष्ट्रिय उद्योग हो साथीहरू, कुनै पनि यो प्राइभेट होइन। त्यहाँ रोजगारी पाउनेहरूले फ्यासिलिटीहरू पनि पाउनेछन्। पहिले यो सञ्चालन भएको बेला नेपालको सरकारले त्यहाँका वर्करहरूलाई धेरै फ्यासिलिटी दिएको थियो भनेर त्यहाँ काम गर्ने केही मान्छेहरूले चाहिँ भनिराख्नु भएको छ। दसैँको बेला एक एक जोड कपडा, एक एक पोका तेल दिन्थ्यो है त्यो कम्पनीमा काम गर्ने वर्करहरूलाई भनेर चाहिँ त्यहाँ काम गरेका पुराना मान्छेहरू भनिराख्नु भएको छ। अब पुनः सञ्चालनमा आइसकेपछि त्यस्तै हुनेछ साथीहरू। साँच्चीकै युवाहरूको हातमा देश गयो भने र राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन्द्र शाहहरूले देश चलायो भने 20-25 वर्षसम्म यो देश यस्तै यो पछाडि देखिएको मलेसिया जस्तो नबन्ला भन्न सकिँदैन। किन भन्दाखेरि अहिलेका युवाहरूमा अहिलेको डिजिटल प्रविधिको ज्ञान सिप भएका युवाहरूले पक्कै पनि देश बनाउँछन्। एउटा भ्रष्टाचार गरेनन् र एकलौटी सरकार चलाए भने 20-25 वर्ष देश यो पछाडि देखिएको मलेसिया जस्तै हुनेछ। अनि हामी सम्पूर्ण नेपालीहरूले आफ्नै देशमा रोजगारी पाउनेछौँ र अरूको देशमा यसरी हामी पसिना बगाउन आउनु पर्ने छैन भन्ने लागेको छ साथीहरू है। यो खुसीको कुरा हो। यो उद्योग सरकारी उद्योग हो, कुनै पनि प्राइभेट उद्योग होइन। यो हेटौंडा कपडा अहिले कपडाका तानहरू चलेको देख्दाखेरि खुसी लागेको छ। साँच्चै यो सफलता मिलोस्, यो सञ्चालनमा आओस्, यो घाटामा नपरोस्, दल नघुसोस् फेरि भन्न चाहन्छु। हामी चाहिँ एकदमै खुसी लागेको छ। जस्तै हामी मलेसियाका कम्पनीहरूमा मेसिनहरू चलेका छन् त्यस्तै गरी चलेको देख्दाखेरि एकदमै गर्व लागेको छ साथीहरू। धन्यवाद सरकारलाई।